धरानका मेयर हर्क साम्पाङको तालाबन्दी लगत्तै प्रतिष्ठानको समस्या समाधान गर्न प्रधानमन्त्री प्रचण्डले दिए निर्देशन। उच्च अदालतको बालेनलाई साथ, कर्मचारी निलम्बन गर्ने बालेनको निर्णय रोक्न अदालतले दिएन अन्तरिम आदेश। बीपीका उपकुलपति खोज्दै हर्क साम्पाङले स्वास्थ्य मन्त्रीलाई लेखे पत्र। उक्त पत्रमा के के भनिएको छ यसबारे पुरै जानकारी। काभ्रेमा 19 वर्षीय युवतीमाथि सामूहिक बलात्कार। सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न, गाडी दुर्घटनाबाट हुने मानवीय क्षति सामान्य लाग्न थालेको हो। प्रधानमन्त्री प्रचण्डले सचिवालयबाट हटाए 13 जनालाई। उपमेयरलाई पनि बिच्काएपछि धरानमा मेयर हर्क साम्पाङ विरुद्ध मोर्चाबन्दी गर्दै दलहरू। सरकारबाट बाहिरिने एकीकृत समाजवादीको चेतावनी, के गर्लान् अन्य दल यसबारे पुरै जानकारी। पशुपतिको जलहरी प्रकरणमा मुछिएका सदस्य सचिव थापा 3 लाख धरोटीमा रिहा। हारेको निर्वाचन क्षेत्रमा उपेन्द्र यादव प्रमुख अतिथि भए भन्दै रिसाए सीके राउत। भूकम्प प्रभावितलाई राहत लिएर गएकी चिनियामाथि हातपात गरियो। बडुवामा फेरि जेल, श्रीमतीलाई उपकुलपति बनाउने कार्कीको खेल। जग्गा कारोबार बढ्यो, बढेन राजस्व। पञ्चपुरीमा युवक मृत फेला प्रकरण, बञ्चरो प्रहारबाट हत्या, परिवारका सदस्यमाथि आशंका। कहाँ गए त्रिशुलीमा खसेको गाडीका ड्राइभर, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। नयाँ दलहरूमा पनि आन्तरिक लोकतन्त्रकै अभाव। कुटपिटबाट सुर्खेतमा दाजुको हत्या, बहिनी घाइते। सत्ता गठबन्धनसँग बिच्किँदैछन् माधव नेपाल र सीके राउत। मलेसियाबाट फर्काएको छोरो रुसमा बिलायो भन्दै बुबाको दुखेसो। संसद अधिवेशन माघ 18 गते बोलाउने तयारी। माओवादीले विधान अधिवेशनसम्म प्रदेश इन्चार्ज नफेर्ने, जनतामा निराशा बाँड्ने काम बन्द गरौँ भन्दै वर्षमान पुनको भनाई। सुर्खेतको पञ्चपुरीमा 18 वर्षीय युवकको हत्या। चितवनमा खाना पकाउने ग्यास सिलिन्डर पड्किँदा एकजनाको मृत्यु। गोर्खामा एक पुरुषमा कोरोना संक्रमण पुष्टि। भारतीय कृषि उपजलाई भन्सार रहित प्रवेश दिन नसक्ने नेपालको अडान। चिसोका कारण इटहरीमा 3 दिन विद्यालय बन्द। प्रत्येक वर्ष 15,000लाई रोजगारी दिने गरी गौरवका योजनाहरू अघि सारेका छौँ भन्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको भनाई। भुवनको नजरमा प्रदीप सुपरस्टार, सम्बन्धमा सुधार आएको हो त, यसबारे पुरै जानकारी। माओवादीको प्रस्तावित विधान महाधिवेशन प्रतिनिधिले अध्यक्ष र पदाधिकारीलाई मत दिन नपाउने। U19 विश्वकप अघि नेपालका कप्तान देवले भने फ्यानबाट हामी सधैँ उत्प्रेरित हुन्छौँ। त्रिभुवन विश्वविद्यालयले माघ 15 गतेदेखि ट्रान्सक्रिप्ट लगायत सेवा अनलाइनबाटै दिने। जाजरकोट रुकुममा भूकम्पपछिको पुनर्निर्माण अनिश्चित, कार्यविधि नै बनेन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधान गर्न प्रधानमन्त्री प्रचण्डले दिए निर्देशन। इपिएस भाषा परीक्षा केही ढिला गरी हुने। गठबन्धनभित्र अटाउन हामीलाई अत्यन्त असहज भइरहेको छ भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। त्रिभुवन विमानस्थल भन्सारमा सशस्त्र प्रहरी परिचालन। किसानका लागि खेतसम्मै प्रसारण लाइन विस्तार गर्दै सरकार। सामाजिक सद्भाव र राष्ट्रिय एकता आवश्यक छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। मित्र मिलन सहकारी ठगी प्रकरण, लेखा संयोजक अधिकारी धरौटीमा रिहा। नारायणगढ मुगलिन सडक खण्डका 3 पुल सञ्चालनमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकट अदानी ग्रुपका प्रतिनिधि फेरि काठमाडौँमा। निजगढ विमानस्थल निर्माणमा लगानी गर्न छलफल। नेपाली चलचित्रमा विदेशी लगानी ल्याउने पहल भइरहेको छ भन्दै भुवन केसीको भनाई। U19 विश्वकप अपडेट। वर्षाले 9 ओभरमै रोकियो वेस्ट इन्डिजसँगको अभ्यास खेल। र साथमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मात्र 10 सेकेन्डसम्मको अङ्कमालले कयौं बिरामी हटाउँछ अथवा कयौं रोगहरू हटाउँछ, ती रोगहरू के के हुन् र अङ्कमालले कसरी रोग हटाउँछ यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2080 साल माघ 3 गते बुधबार, इस्वीसम्म 2024 जनवरी 17 तारिक। आज पुष शुक्ल सप्तमी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। हर्क साम्पाङले तालाबन्दी लगत्तै प्रतिष्ठानको समस्या समाधान गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यकारिणी समिति बैठक बोलाएर शिक्षक, कर्मचारी र चिकित्साका माग सम्बोधन गर्न निर्देशन दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई आज प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर प्रधानमन्त्री दाहालले सो प्रतिष्ठानमा देखिएका समस्या समाधान गर्न निर्देशन दिएका प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले प्रतिष्ठानको पछिल्लो अवस्थाबारेमा जानकारी लिँदै स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रको सेवा प्रभावित हुँदा बिरामी र सर्वसाधारणले दुःख पाउने भएकाले यसलाई गम्भीर रूपमा लिन पनि निर्देशन दिएका हुन्। हिजो मात्रै धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले प्रतिष्ठानका निमित्त उपकुलपतिलाई समस्या समाधान गर्न चेतावनी दिँदै कार्यालयमा ताला समेत लगाएका थिए। हर्कको तालाबन्दी लगत्तै प्रतिष्ठानको समस्या समाधान गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई उच्च अदालतले साथ दिएको छ। उच्च अदालत पाटन इजलासले काठमाडौँ महानगरपालिका विरुद्ध निलम्बित कर्मचारीले दिएको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। महानगरपालिका कार्यपालिकाले गरेको निर्णय हेरफेर गर्न भूमिका खेलेको भन्दै मेयर बालेन शाहको निर्देशनमा निलम्बन भएका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलले निलम्बन रोक्न अन्तरिम आदेशको माग गर्दै उच्च अदालतमा रिट दिएका थिए। 29 पुसमा उक्त रिटको सुनवाई गर्दै उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्ट र चन्द्रमणि गेवालीको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। महानगरपालिकाका तर्फबाट उक्त रिटमा बहस गरेका वरिष्ठ अधिवक्ता महेश नेपालका अनुसार छानबिन समितिलाई समेत चुनौती दिँदै पौडेलले अदालतमा रिट दायर गरेका थिए। 16 पुसमा कार्यपालिकाको निर्णय प्रमाणीकरण र कार्यान्वयनमा अनियमितता रहेको भन्दै काठमाडौँ महानगरपालिकाका 3 कर्मचारी निलम्बन भएका थिए। मेयर बालेन शाहको सचिवालय प्रमुख नुरनिधि न्यौपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल, वरिष्ठ शाखा अधिकृत भगवती बिडारी अहिलेसम्म निलम्बनमा छन्। प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी समेत यो प्रकरणमा जोडिएको आरोप लागेपछि उनी अहिले बिदामा बसेका छन्। कार्यपालिकाले वडा नम्बर 19 को स्वास्थ्य प्रवर्धन केन्द्रमा 5 कर्मचारीलाई निरन्तरता दिने गरी निर्णय गरेको थियो, तर निर्णय प्रमाणीकरण गर्दा 6 जना उल्लेख गरेको पाइएपछि उनीहरू छानबिनमा परेका थिए। महानगरपालिकाले यो प्रकरणको सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन सिंह राजभण्डारीको संयोजकत्वमा समिति गठन गरेर छानबिन गरिरहेको छ। विशेष गरी कर्मचारी निलम्बन गर्ने बालेनको निर्णय रोक्न अदालतले अन्तरिम आदेश दिएको छैन र साथमा उच्चले बालेनलाई पनि साथ दिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायममुकाम उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई तत्काल उपस्थित गराइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई आग्रह गरेका छन्। मन्त्री बस्नेतलाई पत्र लेखी मेयर साम्पाङले प्रतिष्ठानमा दिनहुँ आन्दोलन भई उपचार सेवा प्रभावित भएको, पठन पाठन र परीक्षा समेत ठप्प भएको भन्दै कायममुकाम उपकुलपतिलाई उपस्थित गराएर निकासका लागि सहयोग गरिदिनु हुन उहाँले आग्रह गर्नुभएको छ। कायममुकाम उपकुलपति अर्यालले कार्यकारिणी समितिको बैठक डाक्न नसकेको, कर्मचारी र चिकित्सकको माग सम्बोधन गर्नुपर्नेमा लुकीछिपी बसेको, आफू नभएको अवस्थामा प्रतिष्ठानको अख्तियारी पाएका कायममुकाम उपकुलपतिको सबै अधिकार फिर्ता लिएको, आफू अनुकूलको व्यक्ति तयार गर्न र प्रतिष्ठानका 11 विभागीय प्रमुखलाई जिम्मेवारीबाट हटाएको मेयर साम्पाङले उल्लेख गरेका छन्। यही कारण प्रतिष्ठानमा दिनहुँ आन्दोलन भएको छ। बहिरङ्ग सेवा बन्द हुँदा बिरामीको उपचार प्रभावित भएको, पठन पाठन र परीक्षा समेत ठप्प भइरहेको भन्दै उनले तत्काल कायममुकाम उपकुलपति अर्याललाई उपस्थित गराई समस्याको हल खोज्न र अस्पताललाई निकास दिन सहयोग माग गरेका हुन्। काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 7 शिखरपुरको झाडीमा एक युवतीमाथि सामूहिक बलात्कार भएको छ। भाडामा बस्दै आएकी 19 वर्षीय युवतीलाई सोही स्थानमा डेरा गरी बस्ने युवाहरूले गत पुस 27 गते साँझको समयमा बलात्कार गरेको प्रहरीको दावी रहेको छ। युवतीलाई बलात्कार गरेको अभियोगमा 4 युवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार पक्राउ पर्नेहरूमा उदयपुर ताप्ले गाउँपालिका वडा नम्बर 8 घर भई पाँचखाल वडा नम्बर 7 भाडामा बस्दै आएका 28 वर्षीय धीरज हमाल, भोजपुर सडानन्द गाउँपालिका वडा नम्बर 8 घर भई सोही स्थानमा बस्दै आएका घनश्याम श्रेष्ठ, धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 4 घर भई पाँचखाल 7 बस्ने 19 वर्षका अमर विक र सोही स्थानमा काम गरी बस्ने 17 वर्षीय बालक रहेका छन्। 4 जनाले जंगलमा लगेर मुख थुनेर संयुक्त रूपमा जबरजस्ती करणी गरेको पीडितले बताएकी छन्। बलात्कारपछि आत्महत्याको प्रयास गरेकी युवतीलाई स्थानीयको सहयोगमा पाँचखाल प्रहरी चौकीले उद्धार गरेको थियो। प्रहरीले उद्धार गरेपछि उनले आफू बलात्कारमा परेको र पीडा सहन नसकेर आत्महत्याको प्रयास गरेको बताएको जिल्ला प्रहरी कार्यालयका प्रमुख भाग्येन्द्र पुरुष ढकालले जानकारी दिए। पक्राउ परेकाहरूलाई 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको पनि उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सचिवालयबाट 13 जनालाई हटाएका छन्। उनीहरूलाई माघ 1 गतेदेखि लागू हुने गरी हटाएको प्रधानमन्त्रीको सचिवालयले जानकारी गराएको छ भने प्रधानमन्त्रीको सचिवालयले स्वकीय सहसचिव रहेका नारायण प्रसाद ढुङ्गाना र स्वकीय सचिव रमेश प्रसाद गुरागाईलाई विदा गरेको हो। त्यस्तै स्वकीय उपसचिव ओमकुमारी पौडेल, स्वकीय उपसचिवकै भूमिकामा रहेकी सवित्रा कुमारी अधिकारी पनि हटाइएकी छिन्। स्वकीय उपसचिव कमलबहादुर नाथ, स्वकीय शाखा अधिकृत लाले कुमार, प्रशासन सहायक युवराज शाह पनि हटाइएका छन्। यसैगरी प्रशासन सहायक रामलाल पराजुली, कम्प्युटर सहायक वासुदेव शर्मा, कम्प्युटर सहायक र कम्प्युटर सहयोगी खड्ग योगी, कार्यालय सहायक अविनाश वाइबा, हलुका सवारी चालकद्वय रमेश प्रसाद घिमिरे, पवित्र बहादुर शाहीलाई विदा गरिएको छ। प्रधानमन्त्रीले मन्त्री परिषद कार्यालयमा रहेका कर्मचारी कटौती गर्नेसँगै आफ्ना सचिवालय पनि सानो आकारको बनाउने बताएका थिए। त्यसअनुसार सचिवालयका 13 जना कर्मचारी कटौतीमा परेका हुन्। प्रधानमन्त्रीको सचिवालयमा 52 जनाको दरबन्दी रहेको छ, जसमध्ये प्रधानमन्त्रीले 35 जनालाई सचिवालयमा नियुक्त दिएका थिए। उनीहरूमध्ये 20 जनालाई हटाउने तयारी रहेको समेत सचिवालयले जानकारी गराएको छ।
दर्शक महानुभावहरू, उपमेयरलाई पनि बिच्काएपछि धरानमा मेयर हर्क साम्पाङ विरुद्ध दलहरूले मोर्चाबन्दी गर्दैछन्। धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएको 1.5 वर्ष अवधिमा मेयर हर्क साम्पाङ र वडाध्यक्षहरूबीच स्तब्ध तिक्ततापूर्ण रह्यो। कार्यपालिका बैठकमा वडाध्यक्षहरूलाई बोल्न नदिएको, बैठक छाडेर जान भन्दै निर्देशन दिएका जस्ता घटनाले मेयर साम्पाङ र वडाध्यक्षहरू यो अवधिमा लगातार भिडिरहे। स्वतन्त्र उम्मेदवारी दिएर मेयरमा जितेका साम्पाङलाई दरिलो साथ दिने एकमात्र जनप्रतिनिधि थिए उपमेयर आनन्द विक्रम बेगा। नेकपा माओवादी केन्द्रबाट निर्वाचित उपमेयर बेगाले मेयरले आफूमाथि अन्याय गर्दा रमिता हेरेर मात्रै बसेको भन्दै वडाध्यक्षहरूले गुनासो गर्दै आएका थिए। 18 महिनाको अवधिमा पहिलो पटक वडाध्यक्षहरूले उपमेयरसँग बदला लिने मौका यसपटक पाएका थिए। उनीहरूले त्यो मौका खेर जान दिएनन्। यस्तो अवसर गएको आइतबारको कार्यपालिका बैठकमा थियो, जहाँ उपमेयर बेगा मेयर साम्पाङ विरुद्ध पहिलो पटक कडा रूपमा पेश भएका थिए। आफूलाई विषालु मनको मान्छे भन्दै मेयर साम्पाङले फेसबुकमा एउटा कन्टेन्ट सेयर गरेको भन्दै उपमेयरले मेयर विरुद्ध फायर खोले। आफूलाई वडाध्यक्षहरूले साथ दिने अपेक्षामा रहेका उपमेयर बेगा त्यसबेलामा निरीह बने, जब वडाध्यक्षहरूले पनि यसपछि उनले अपनाएको झैं शैली अपनाए। उल्टै वडाध्यक्षहरूले मेयर साम्पाङलाई साथ दिँदा उपमेयरको अवरोधका बावजुद कार्यपालिका बैठक अघि बढ्यो। केही निर्णयसहित बैठक सकियो। कार्यपालिका बैठक त सकियो, तर धरानका जनप्रतिनिधि बीचको आपसी तिक्तता सकिएको छैन। बैठक लगत्तै सोमबार र मंगलबार धरान स्थित राजनैतिक दलका नेता उपमेयरले बेगा र वडाध्यक्षहरूलाई राखेर लगातार बैठक पनि गरे। त्यही बैठकमा वडाध्यक्षहरूले उपमेयरसँग आफूहरूले साटो फेरेको बताएका हुन्। हिजोसम्म मेयरले हामीलाई अनावश्यक रूपमा बोल्दा अथवा पेल्दा उपमेयर मौन बसेर मात्रै रमिता हेर्नुभयो। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादीका नेताहरूले बैठकमा वडाध्यक्षहरूले भने उहाँलाई मेयरले पेल्दा हामीले किन साथ दिनु पर्यो भनेर दिएनौँ। धरान सत्रका वडाध्यक्ष समेत रहेका माओवादी नगर अध्यक्ष सूर्यबहादुर भट्टराई, एमाले नेता रवि खनाल लगायतका नेताहरूले पार्टी नेता र धरानका जनप्रतिनिधिहरूबीच 2 दिनदेखि छलफल चलिरहेको स्वीकार गरेका छन्। कहिले उपमेयरलाई अघि सारेर वडाध्यक्षहरूलाई पेल्ने, कहिले वडाध्यक्षहरूको आड पाएर उपमेयरलाई पेल्ने काम मेयरबाट भएको निष्कर्ष 2 दिनको छलफलबाट निस्केको छ। एमाले निर्वाचित एकजना वडाध्यक्षले भने यसबीचमा मेयरलाई साथ दिएर गरेको गल्तीप्रति उपमेयरले क्षमायाचना गर्नुभएको छ। अब हामी एकै ठाउँमा उभिने भएका छौँ। ती वडाध्यक्षका अनुसार उपमेयर बेगाले नगरको राम्रो होस् भनेर आफूले मेयरलाई साथ दिएको, तर मेयरले कुनै कुरा नसुनेको भन्दै गुनासो गरेका थिए। दर्शक महानुभावहरू, अब सबै वडा अध्यक्ष, वडा सदस्य र साथमा उपमेयर पनि सँगै मिलेका छन् र हर्क साम्पाङ विरुद्ध सम्पूर्ण दलहरूले मोर्चाबन्दी गरिरहेका छन्। सम्पूर्ण दलहरूका नेताहरूले हर्क साम्पाङ विरुद्ध मोर्चाबन्दी गरेका हुन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। गाडी दुर्घटना न्यूनीकरण गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको ध्यानाकर्षण गराएको छ। रासोपाका सहमहामन्त्री सुमना श्रेष्ठ, सचेतक निशा डाँगे र पूर्वाधार विभागका सचिव कृष्ण भेटवालले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला मार्फत दुर्घटना न्यूनीकरणका लागि दबाब दिएका हुन्। ज्ञापन पत्र बुझाउँदै पार्टीकी सहमहामन्त्री श्रेष्ठले दुर्घटनाबाट हुने मानवीय क्षति सरकारलाई सामान्य लाग्न थालिसकेको भन्दै मन्त्री ज्वालासँग प्रश्न गरिन्। नियमित जस्तो सवारी दुर्घटना भइरहन्छन्, हामीलाई कता कता दुर्घटनाबाट हुने मानवीय क्षति सामान्य लाग्न थालिसकेको पो हो कि? उनले सरकारसँग तथ्याङ्क पेश गर्दै भनिन्, यो वर्षको मङ्सिरसम्ममा मात्रै देशभर ससाना ठूला गरेर करिब 10,745वटा दुर्घटना भएका छन्, जसमा 916 जनाले ज्यान गुमाएका छन् भने 2,791 जना गम्भीर र 11,091 जना सामान्य घाइते भएका छन्। नेपाल प्रहरीका अनुसार दैनिक 54वटा दुर्घटना र त्यसमा पनि 6 जनाको मृत्यु हुने बताइएको छ। ज्ञापन पत्र बुझ्दै मन्त्री ज्वालाले सवारी दुर्घटनाको विषयलाई लिएर सरकार गम्भीर रहेको बताएका छन्। यद्यपि गाडी दुर्घटनामा हुने मानवीय क्षति सामान्य रूपमा लिन लाग्नु भएको हो भन्दै सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न गरेको छ। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी सरकारबाट बाहिरिने क्रममा रहेका छन्। अरू अन्य दलले के गर्लान् त? सरकार सञ्चालन र राष्ट्रिय सभा सिट बाँडफाँडको विषयलाई लिएर सत्ता गठबन्धन दलहरूबीच खटपट भएको छ। आगामी फागुन 20 गते रिक्त हुन लागेको एक तिहाई सिटमा गठबन्धनभित्र कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले मात्र भागबण्डा गरेपछि साना दलहरू असन्तुष्ट देखिएका छन्। सिट बाँडफाँड गर्नु पुस 21 गते प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको गठबन्धनको बैठकमा भाग नपाउने भएपछि सत्ता घटक दलका साना दलहरू त्यहाँबाट बाहिरिएका थिए। बैठकबाट बाहिरिनेमा जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा रहेका थिए। साथै प्रदेशमा भोट प्रभावित हुने उनीहरूसँग मत नभए पनि एक एक सिट दावी गरेका थिए। तर नपाएपछि जनमत पार्टीले मधेस र लुम्बिनीमा अन्य क्लस्टरबाट छुट्टै उम्मेद्वार उठाइसकेको छ। दर्शक महानुभावहरू, यसबाट नेकपा एकीकृत समाजवादी पनि असन्तुष्ट छ। नेकपा एकीकृत समाजवादीले बैठकमै बोलाउँदा पनि अथवा बैठकमै आफूले असन्तुष्टि जनाइसकेको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले पनि यसबारेमा विरोध गरेका छन्। दर्शक महानुभावहरू, सरकारबाट बाहिरिने क्रममा अहिले एकीकृत समाजवादी रहेको छ। अन्य दलहरूको यसबारेमा प्रष्टीकरण भने आइसकेको छैन। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
पशुपति क्षेत्र विकास कोषका निलम्बित सदस्य सचिव डाक्टर मिलन कुमार थापा 3 लाख धरोटी बुझाएर रिहा भएको खुलेको छ। विशेष अदालतले निलम्बित सदस्य सचिव थापासँग 3 लाख धरोटी लिएर रिहा गर्ने आदेश दिएको। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको भन्दै अख्तियारले थापासहित पूर्व सदस्य सचिव डाक्टर प्रदीप ढकाल र विशेष नायक अरुण श्रेष्ठ विरुद्ध 1 करोड 17 लाख रुपियाँ बिगो कायम गरी भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। भ्रष्टाचारको मुद्दा दायर भए लगत्तै निलम्बनमा परेका थापासँग विशेष अदालतका न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारू र रामबहादुर थापाको इजालसले 3 लाख रुपियाँ धरोटी माग गरेको थियो। अदालतले मागेको धरोटी बुझाएर थापा गत पुस 25 गते नै रिहा भएका हुन्। विशेष अदालतका प्रवक्ता धनबहादुर थापाका अनुसार गत पुस 25 गते नै उक्त आदेश भएको हो भन्ने बताइएको छ। विशेष गरी पशुपतिको जलहरी प्रकरणमा मुछिएका सदस्य सचिव थापा 3 लाख धरोटीमा रिहा भएका छन्। दर्शक महानुभावहरू, हारेको निर्वाचन क्षेत्रमा उपेन्द्र यादव प्रमुख अतिथि भएको भनेर सीके राउत रिसाउनु भएको छ। 2079 मङ्सिरको आम निर्वाचनमा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गर्दै जनमत पार्टीका अध्यक्ष सीके राउत विजयी भएका थिए। तर आफू विजयी निर्वाचन क्षेत्रमा हुन लागेको एक कार्यक्रममा यादवलाई प्रमुख अतिथि बनाउन लागेको भन्दै राउत आक्रोशित बनेका छन्। प्रसङ्ग हो, मधेस कृषि विश्वविद्यालयको विश्वविद्यालय स्थापनाका लागि जनमतले पहल गरे पनि आफ्नै निर्वाचन क्षेत्रमा उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाउन लागेको भन्दै राउतले आक्रोश पोखेका हुन्। उनले आक्रोश मात्र होइन, प्रतिकारसम्मको चेतावनी समेत दिएका छन्। उनले सामाजिक सञ्जालमा भनेका छन्, दिनरात गरेर राप्ती निर्वाचन क्षेत्र नम्बर 2 मा मधेस कृषि विश्वविद्यालयलाई 30 करोड बजेट हाल्न लगाउने जनमत पार्टीले अनि कार्यक्रम हुँदा चाहिँ सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 का प्रमुख अतिथि जसपाका अध्यक्षलाई बोलाउने किन, के को लागि यस्तो, के त्यो उहाँको निर्वाचन क्षेत्र हो? उनले यस्तै हस्तक्षेपको रवैया रहे अब प्रतिकार हुने चेतावनी समेत दिएका छन्। मधेस विश्वविद्यालयको आफ्नै भवन निर्माणका लागि माघ 11 गते शिलान्यासको कार्यक्रम राखिएको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितलाई राहत सामग्री लिएर पुगेको चिनिया टोली प्रमुखमाथि हातपात भएको पाइएको छ। चिनिया संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टकी मुख्य निर्देशक रौ सिच्याङमाथि मङ्सिर 20 गते जाजरकोटको भेरी नगरपालिकाको रिम्नामा हातपात भएको हो। भूकम्प गएको 3 दिनपछि सो नेतृत्वको चिनिया टोली राहत सामग्री वितरणका लागि जाजरकोट र रुकुम पश्चिम पुगेको थियो। ललितपुरको बखुन्डोलमा कार्यालय रहेको चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टले राहत सामग्रीका लागि प्रत्यक्ष सहयोग गरेको थियो भने ग्लोबल कोअपरेसन फर डेभलपमेन्ट नामक संस्थाले वितरणको जिम्मा लिएको थियो। उक्त राहत सामग्री जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 1 रिम्ना स्थित स्टोर बनाएर राखिएको थियो। त्यो राहत सामग्री वितरण गर्न चिनिया संस्थाकी मुख्य निर्देशक सौ आफै पुगेकी थिइन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटका अनुसार राहत वितरण गरेर स्टोर गरिएको स्थानमा सामग्रीको अनुगमनमा गएका बेलामा उनीमाथि हातपात भएको हो। के कति सामान बाँकी रहेको छ, अझै के कति सामान पठाउने भनी स्टोर गरिएको ठाउँमा सो संस्थाकी निर्देशक सौ सिच्याङमाथि टोली पुगेका बेलामा हातमुक्का गरी लछार पछार भएको थियो। जिल्ला प्रहरी कार्यालयका जाजरकोटका प्रहरी निरीक्षक माधव विश्वकर्माले यसबारेमा जानकारी दिनुभयो। दर्शक महानुभावहरू, भूकम्प प्रभावितलाई राहत सामग्री लिएर जाँदा हातपात गरिएको छ। यसरी सहयोग घट्ने सम्भावना भने देखिन्छ। दर्शक महानुभावहरू, यस्तो ठाउँमा हातपात गर्न एकदमै धेरै गलत छ र यसबारेमा सरकारले पनि कडा एक्सन लिनै पर्दछ। भूकम्प प्रभावितलाई राहत लिएर जाँदा चुनियामाथि हातपात भएको घटनाले अहिले सामाजिक सञ्जाल तातेको छ। सामाजिक सञ्जालमा यसका केही भिडियोहरू समेत अहिले भाइरल भइरहेका छन्। पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिका 6 कुवापानीका 18 वर्षीय भरत बुढाको हत्या भएको खुलेको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतका अनुसार भरतको बञ्चर प्रहार गरी हत्या भएको खुलेको हो। मंगलबार बिहान 1 बजेतिर घर नजिकै मृत अवस्थामा भरतको शव भेटिएको थियो। स्थानीयले प्रहरीलाई खबर गरेपछि इलाका प्रहरी कार्यालय बाबिया चौरको प्रहरी त्यहाँ पुगेर घटनास्थल सुरक्षित राखेको थियो। राति नै कर्णाली प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ नायब निरीक्षक नारायण शर्मा र जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी हवलदार टीकाराम आचार्य सहितको अनुसन्धान टोली उक्त स्थानमा खटिएको थियो। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक योगेन्द्र सिंह थापा आफै पनि घटनास्थलमा पुगेका थिए भने कोहलपुरबाट तालिम प्राप्त कुकुर सहितको अनुसन्धान टोली त्यहाँ पुगेको थियो। अनुसन्धानमा खटिएका एकजना अनुसन्धान अधिकृतका अनुसार भरतलाई धारिलो हतियार बञ्चरो प्रहार गरेर हत्या गरिएको छ। हत्या पश्चात उनकै घर अगाडिको बाख्राको खोर नजिकै सुकेको घाँसले सबलाई छोपेर राखिएको थियो। ती अनुसन्धान अधिकृतका अनुसार अनुसन्धानका क्रममा भरतको घरभित्रकै सदस्यबाट हत्या भएको हुन सक्ने आशंका गरिएको छ। उनकी बहिनीले दिएको बयान र घटनास्थलमा प्राप्त विवरण अनुसार भरतकै एक अभिभावकबाट हत्या भएको आशंका गरिएको ती प्रहरी अधिकृतले बताए। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख थापाले भरतको बञ्चरो प्रहारबाट हत्या गरिएको हामीलाई बताए। घटनाबारेमा मुचुल्का बनाई पोस्टमार्टमका लागि प्रदेश अस्पताल कालगाउँमा पठाइएको उनले बताए। घटनाबारेमा थप अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, मंगलबार बिहान करिब 5 बजेतिर नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 5 3 नम्बर पुल नजिकबाट त्रिशुली नदीमा एउटा गाडी खस्यो। स्थानीय बासिन्दाले नदीमा बत्ती बलेको देखेपछि जिल्ला प्रहरी कार्यालय चितवनमा खबर गरेका थिए। खोजीका लागि खटिएको सशस्त्र प्रहरी बलको गोताखोर सहितको टोलीले भारतीय नम्बर प्लेटको बोलेरो गाडी फेला पार्यो। यद्यपि कोही मानिस भने फेला पर्न सकेन। मान्छे भएको जस्तो संकेत भए पनि केही नदेखिएपछि टोली त्यहाँबाट फर्कियो। सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले भने गाडी खोज्न कुरिन्टार स्थित सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालयबाट 7 जनाको टोली र 17 नम्बर गढ चितवनबाट 13 जना परिचालित थिए। थापाका अनुसार गाडीमा मान्छे रहेको कुनै संकेत फेला नपरेपछि फर्किएको थियो। त्यसक्रममा जिल्ला प्रहरी कार्यालय चितवनले चालक बारेमा खोजी र सोधपुछ गरेको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी श्रीराम भण्डारीका अनुसार घटनास्थल नजिक पुग्नु अघि चेक पोइन्टमा रहेको इन्ट्रीको आधारमा गाडीमा एकजना व्यक्ति मात्र भएको पाइएको छ। त्यो समयमा हिँडेका गाडी चालकहरूसँग पनि सोधपुछ गरेका थियौँ। त्यसक्रममा एउटा गाडीका व्यक्ति ड्राइभरसँग लिफ्ट मागेर गएको देखेको बताएका छन्। उनले हामीसँग भने, ट्याङ्कर ड्राइभरले घटना भएका बेलामा पानीले भिजेर लगभग काम्दै गरेका पातलो मान्छे माथि आएको देखेका रहेछन्। ऊ गाडी चढेर गएर सकुशल रहेको बयान दिएका छन्। प्रहरीका अनुसार चेकपोस्टमा बुझाएको विवरणका आधारमा गाडी चालक भारतीय नागरिक 18 वर्षीय शनि कुमार हुन्। उनी भारत बिहारको देवसुरा भन्ने ठाउँका बासिन्दा रहेछन्। उनको परिवारका सदस्यसँग पनि सम्पर्क गरेका छौँ। भण्डारीले भने, दुर्घटना भएपछि डराएर भागेको जस्तो देखिन्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, त्रिशुलीमा खसेको गाडीका ड्राइभर भागेको बताइएको छ। दर्शक महानुभावहरू, नयाँ दलहरूमा पनि आन्तरिक लोकतन्त्रकै अभाव देखिएको छ। आफूलाई लोकतान्त्रिक भन्ने पुराना दलहरूको आलोचना हुने प्रमुख कारणमध्ये एक हो पार्टीभित्रै लोकतन्त्र सङ्कटमा पर्नु। लोकतान्त्रिक व्यवस्था, संविधान र समावेशिताका लागि लामो समय जेलनेलसहित सङ्घर्ष गरेको दावी गर्ने दलहरूले आन्तरिक लोकतन्त्रलाई भने पोली खाएको टिप्पणी हुने गरेको छ। पार्टीको विचार, सिद्धान्त, नीति विधान र निर्णय समेतलाई व्यवस्था गर्दै नेतृत्वले आफू अनुकूलका व्यक्तिहरूलाई पदीय जिम्मेवारी सुम्पने प्रचलन नेपालका पुराना भनिएका दलहरूमा व्याप्त छ। जसकारण अधिकांश पार्टीमा लोकतन्त्रको खडेरी परेको मात्र छैन, नेतृत्वको कार्यशैलीप्रति चित्त नबुझेर पनि तल्लो तहका नेता कार्यकर्ता चुप लागेर बस्नुपर्ने बाध्यात्मक परिस्थिति सृजना भएको पाइन्छ। पुराना तथा अहिलेका प्रमुख भनिएका दलहरू यो प्रवृत्तिले जरो गाडिसकेको थियो नै, तर नयाँ भनाउँदा दलहरू समेत आन्तरिक लोकतन्त्र मास्ने हैकमवादी प्रवृत्ति झाँगिदो छ। करिब 3 वर्ष अघि भएको जनमत पार्टीको महाधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वर बैठक भन्दा केही दिनअघि सम्पन्न नागरिक उन्मुक्तिको महाधिवेशनले नयाँ पार्टीहरूमा पनि आन्तरिक लोकतन्त्र सङ्कटमा परेको देखाउँछ। दर्शक महानुभावहरू, पछिल्ला केही घटनाक्रमहरू पनि त्यस्तै भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यस्तै भएको छ भने त्यसैगरी नागरिक उन्मुक्ति पार्टीमा पनि त्यस्तै भएको छ र जनमत पार्टीमा पनि अहिले त्यस्तै प्रवृत्ति देखिएको छ। सरकारले संघीय संसदको अधिवेशन माघ तेस्रो साता बोलाउने तयारी गरेको छ। मंगलबार कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ सभामुख देवराज घिमिरेलाई भेट्न सिंहदरबार स्थित उनकै कार्यकक्षमा पुगेका थिए। दिउँसो झण्डै 1 घण्टा भएको भेटमा संसद अधिवेशनको मिति, विधेयकहरूको अवस्था र संसदीय क्यालेन्डरको विषयमा छलफल भएको संसदीय संघीय संसद सचिवालयले जनाएको छ। मन्त्री गुरुङले माघ 18 गते अधिवेशन बोलाउने सरकारको तयारी रहेको सभामुखलाई जानकारी गराए। साथै केही विधेयकहरू संसदमा दर्ता हुने प्रक्रियामा रहेको पनि मन्त्री गुरुङले बताएका थिए। विशेष गरी संसद अधिवेशन माघ 18 गते बोलाउने तयारी गरिएको छ। पश्चिम चितवनको फुलबारीमा खाना पकाउने ग्यास सिलिन्डरबाट ग्यास चुहावट भई पड्किँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिकाका 15 डेरी चोकका 50 वर्षीय मनिष थापा रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। कार्यालयका प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीका अनुसार आफ्नै कोठामा खाना बनाउने क्रममा ग्यास चुहावट भएर सिलिन्डर पड्किँदा थापाको सोमबार मृत्यु भएको प्रारम्भिक अनुमान गरिएको छ। स्थानीय अविनाश फर्टिलाइजर कम्पनीको हातभित्र आगलागी भएको हो। घटनाको थप अध्ययन भइरहेको उनले बताएका छन्। विश्वमा कोभिड-19 को नयाँ भेरिएन्ट JN.1 फैलिएको बेलामा गोर्खामा पनि एकजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। शहीद लखन गाउँपालिका 7 बुङकोटका 40 वर्षीय पुरुषमा कोरोना भाइरस संक्रमण पुष्टि भएको जिल्ला अस्पताल गोर्खाले जनाएको छ। तर उक्त भाइरस नयाँ भेरिएन्ट हो या होइन भन्ने बारेमा पनि यकिन नभएको अस्पतालकी सूचना अधिकारी लिपासा श्रेष्ठले बताइन्। ज्वरो रुखाखोकी लागेर सोमबार अस्पतालमा उपचार गराउन आउनुभएको थियो। उनले भनिन्, उहाँमा देखिएको लक्षणहरू कोरोनासँग मिल्दोजुल्दो देखिएकाले हामीले एन्टिजेन परीक्षण गर्यौं, रिपोर्ट पोजिटिभ देखियो। उनलाई होम आइसोलेसनमा बस्न भनिएको छ र स्वास्थ्य कार्यालय र सम्बन्धित पालिकाको स्वास्थ्य शाखामा समेत खबर गरिएको श्रेष्ठले जानकारी दिएकी छन्। ट्राभल हिस्ट्री भरतपुर देखिएकाले उतै संक्रमण भएको हुन सक्ने अनुमान गरिएको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले प्रत्येक वर्ष 15,000 महानगरवासीलाई रोजगारी दिने गरी 10वटा गौरवका आयोजनाहरू अघि सारिएको बताएकी छन्। काठमाडौँ महानगर गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रमको समुद्घाटन गर्दै बोल्दै उनले यस्तो बताएकी हुन्। उनले महानगरवासीलाई स्वरोजगार बनाई आय वृद्धिका लागि महानगरले गौरवका योजना मार्फत सिप विकासको काम गर्न लागेको बताएकी छन्। उनले 10वटा गौरवका आयोजनाहरूमा अथवा योजनाहरूमा महत्त्वपूर्ण योजना रोजगारीसँग जोडिएको बताइन्। उपप्रमुख डंगोलले महानगरले हरेक वर्ष कम्तीमा 15,000 महानगरवासीलाई दक्ष जनशक्ति बनाएर रोजगारी दिने क्षमता राख्नुपर्ने लक्ष्य लिएर काम गरिरहेको बताइन्। उनले सिप र दक्षता भएकालाई रोजगार दिने र जनशक्ति उत्पादन बीचको खाडल पूर्ण महानगरले सिप विकास तालिम दिने समेत बताउनु भएको छ।
दर्शक महानुभावहरू, भुवनको नजरमा प्रदीप सुपरस्टार भनिएको छ। के सम्बन्धमा सुधार आएको हो त? 2079 सालको असोज 1 गते गङ्गोबस्थित लोत्से हलमा आयोजित प्रेमगीत 3 को पत्रकार सम्मेलनमा अभिनेता प्रदीप खड्काले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको राजीनामा माग गरे। त्यति बेलामा भुवनले आफू अभिनीत फिल्मलाई सेन्सर सिफारिसमा अवरोध गरेको र हललाई राति 11 बजे नै बन्द गर्नुपर्ने निर्णय गरेको प्रतिक्रियामा प्रदीपले यस्तो बताएका थिए। प्रदीपले राजीनामा मागेपछि तनाव चर्कियो र त्यसपछि यिनीदुईबीच खुलेरै आरोप प्रत्यारोप चलिरह्यो। प्रेमगीत 3 को रिलिजको समयमा भुवन र प्रदीपबीच सम्बन्ध निकै चिसिएको थियो, तर यति बेला भने यी दुईबीचको सम्बन्धमा सुधार आएको अनुमान गरिएको छ। यो अनुमानमा बल पनि किन पुग्यो भने मंगलबार आयोजित नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको पत्रकार सम्मेलनमा भुवन र प्रदीपले स्टेज सेयर गरे। दुवै एकअर्काप्रति कम्फर्टेबल देखिएका थिए। भुवनले त आफ्नो सम्बोधनमा प्रदीपलाई सुपरस्टार भने। दुईबीचको कुराकानी र बडी ल्याङ्ग्वेज हेर्दा भुवन र प्रदीप एकअर्कामा सहज देखिए। भुवनले सुपरस्टार भन्दा प्रदीप मुस्कुराए। खास गरी ऐरीको घोषणा गरेर मुम्बईबाट फर्किएपछि प्रदीप खड्का सबैसँग सम्बन्ध सुधारमा लागेको देखिन्छ। उनी मिडियासँग पनि खुल्न थालेका छन्। यसबीचमा प्रदीप सुदर्शन थापा र पूजा शर्मासँग पनि फिल्म खेल्न तयार रहेको चर्चा चलिरहेको छ। नेकपा माओवादी केन्द्रले पार्टीका महाधिवेशन प्रतिनिधिहरूले पार्टी अध्यक्ष र पदाधिकारीहरू चुन्न नपाउने गरी विधानको मस्यौदा तयार पारेको छ। माओवादीले आउँदो फागुनमा विधान अधिवेशन गर्दैछ। उक्त विधान अधिवेशनमा पेश गर्न तयार पारिएको मस्यौदामा महाधिवेशनले केन्द्रीय समिति चयन गर्ने र केन्द्रीय समितिले अध्यक्ष सहितका पदाधिकारीहरू चयन गर्ने प्रावधान प्रस्ताव गरिएको छ। माओवादी पार्टी अध्यक्ष पम्फा भूषालको नेतृत्वमा विधानको मस्यौदा तयार भएको हो भने नेपाली कंग्रेस र नेकपा एमालेमा महाधिवेशन प्रतिनिधिले अध्यक्ष सहितका पदाधिकारीका चयनका लागि मतदानको व्यवस्था गर्दै आएका छन्। तर नेकपा माओवादी केन्द्रले भने केन्द्रीय समिति निर्वाचित गर्ने र त्यसबाट पदाधिकारी चयन गर्ने व्यवस्था गर्न लागेको हो। पोलिट ब्युरो स्थायी समिति वा पदाधिकारीको गठन केन्द्रीय समितिले गर्नेछ मस्यौदामा लेखिएको छ। विधान अनुसार केन्द्रीय समितिको गठन राष्ट्रिय महाधिवेशनले गर्नेछ भन्दै बताइएको छ। विशेष गरी माओवादीको प्रस्तावित विधान अनुसार महाधिवेशन प्रतिनिधिले अध्यक्ष र पदाधिकारीलाई मत दिन नपाउने बताइएको छ। रोजगार अनुमति प्रणाली इपिएस भाषा परीक्षा केही ढिला गरी हुने भएको छ। इपिएस मार्फत उत्पादनमूलक क्षेत्रका लागि कोरिया जान आवेदन दिएकाहरूको परीक्षा ढिला गरी हुने भएको हो। यसअघि जनवरी 20 तारिकदेखि परीक्षा हुने गरी तयार भएको थियो भने तर अनलाइन प्रणालीमा प्राविधिक समस्या आएपछि फेब्रुअरी 4 तारिकदेखि सूचना जारी गर्ने गरी कायम भएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डण्डुराज घिमिरेले एचआरडी कोरियाका अधिकारीहरूसँगको छलफलको क्रममा 20 जनवरी माघ 6 गतेदेखि परीक्षा गर्ने गरी कार्यतालिका सार्वजनिक गर्ने बताएका थिए। तर आवेदन फारम भर्ने र आवेदकहरूले परीक्षा सम्बन्धी रेकर्ड राख्ने अनलाइन सिस्टमका कारण परीक्षा केही ढिला हुने महानिर्देशक घिमिरेले बताउनुभयो। उनीहरूको कम्प्युटर सिस्टममा पहिला 5 डिजिटको मात्रै रहेछ, भर्खरै त्यो 6 डिजिटको बनाइयो। अहिले 1,64,000को विवरण कोरिया पठाएर काम हुँदा अलिकति टाइम लाग्ला जस्तो देखियो। अब फेब्रुअरीको 4 माघ 21 गतेबाट सूचना निकाल्नु पर्ला भनेर टाइम दिएका छन् भन्दै महानिर्देशक घिमिरेले बताउनुभयो। विशेष गरी इपिएस भाषा परीक्षा केही ढिला गरी हुने भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकार छाड्ने बारेमा पार्टीभित्र समीक्षा भइरहेको बताएका छन्। गठबन्धनको संस्कृति बमोजिम कंग्रेस र माओवादी अगाडि नबढेको उनले आरोप लगाएका छन्। कंग्रेस र माओवादीले हामीलाई पेलेर गइरहेका छन्। स्थानीय तहको निर्वाचनदेखि नै हामीलाई पेलेको पेलै छन्। गठबन्धनमा कहिलेसम्म रहने भन्ने बारेमा सिंगो पार्टीमा कुरा उठेको छ। समीक्षा गरेर टुङ्गोमा पुग्न बाँकी छ। सरकार छाड्ने सम्बन्धमा निष्कर्षमा पुग्नेछौँ। गठबन्धनभित्र अटाउन हामीलाई अत्यन्त असहज भइरहेको छ, असन्तुष्टि पोख्दै खनालले भने। आफूहरूको मतले कंग्रेस र माओवादी मेटाएको भन्दै पार्टीका गलत नीतिका कारण राष्ट्रिय सभामा उचित सिट नपाएको आरोप लगाएका छन्। हाम्रो मतले कंग्रेस र माओवादी मोटाए, आफ्नै स्ट्रेन्थ देखाएर खै तिनीहरूको स्ट्रेन्थ भनेर हामीलाई सिट नदिने गलत नीति लिए। हाम्रो पार्टीमाथि प्रभुत्व जमाउने, अरूको टाउकोमाथि टेकेर आफूलाई अग्लो बनाउने यो गलत नीति हो भन्दै उहाँले बताउनु भएको छ। गठबन्धनभित्र हामीलाई अटाउन अत्यन्त असहज भइरहेको छ। हामी गठबन्धन छाड्ने पक्षमा छौँ भन्दै झलनाथ खनालले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। विमानको भन्सार चेक जाँचमा सोमबारदेखि सशस्त्र प्रहरी परिचालन गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय विमानस्थल भन्सारको नेतृत्व र निर्देशनमा सशस्त्र प्रहरीले भन्सार क्षेत्रमा चेक जाँच सुरु गरेको छ। भन्सारको सुरक्षालाई त्रुटिसहित बनाउने उद्देश्यले सशस्त्र प्रहरी सहयोगीका रूपमा खटाइएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले पुस 26 गते यस सम्बन्धी निर्णय गरेका थिए। सरकारले कृषि उपजको उत्पादनमा अभिवृद्धि गर्दै आत्मनिर्भर बनाउने उद्देश्यका साथ थप कृषि मिटर उपलब्ध गराउने विषयमा छलफल सुरु भएको छ। सिँचाइका लागि कृषि मिटर जरुरी भएको र किसानको माग अनुसार खेतसम्म ग्रिड विस्तार गर्न आवश्यक प्रतिक्रिया अथवा प्रक्रिया अगाडि बढाउन लागि हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आज ऊर्जा मन्त्रालयमा राष्ट्रिय किसान आयोग, नेपाल विद्युत प्राधिकरणका उच्च नेतृत्वसँग सो विषयमा छलफल गरे। छलफलमा सहज रूपमा कृषि मिटर वितरण गर्ने, ग्रिड विस्तारलाई विशेष प्राथमिकतामा राख्ने र सिँचाइको सहज उपलब्धताका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग मिलेर काम गर्ने सहमति भएको छ। मन्त्री बस्नेतले कृषि मन्त्रालय र आवश्यक सरकारवाला निकायसँग छलफल गरी ठोस रूपमा कामको रूपरेखा तयार हुने बताएका छन्। कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउनका लागि सिँचाइ सुविधा विस्तार गर्ने उद्देश्यका साथ सरकार लागि परेको ठूला सिँचाइका आयोजनालाई विशेष प्राथमिकताका साथ कार्यान्वयनमा लगेको जानकारी दिँदै मन्त्री बस्नेतले नेपाल विद्युत प्राधिकरणलाई थप लाइन विस्तारका लागि आवश्यक निर्देशन दिइसकेको उल्लेख गरेका छन्। विशेष गरी किसानका लागि खेतसम्मै प्रसारण लाइन विस्तार सरकारले गर्ने भएको छ। मित्र मिलन सहकारीका लेखा समिति संयोजक सूर्यबहादुर अधिकारी धरोटीमा रिहा भएका छन्। मंगलबार कास्की जिल्ला अदालतका न्यायाधीश बसन्त जङ थापाको इजालसले उनलाई 7 लाख धरोटीमा रिहा गर्ने आदेश दिएको हो। निक्षेपकर्ताको बचत रकम फिर्ता नगरेको, सहकारीको रकम इनामिना गरेको मुद्दामा प्रहरीले सहकारीका सञ्चालक समितिका पदाधिकारी सहित 33 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेकोमा उनी गत बुधबार पोखराको कसरी बौरी बोट स्थित घरबाटै पक्राउ परेका थिए। ठगी मुद्दामा मंगलबार थुन्चेक बहस भएकोमा न्यायाधीश थापाको इजालसले धरोटीमा रिहा गर्ने आदेश दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। अधिकारी आरबा विजय मावि पोखरा 13 डाँड बेसीका शिक्षक समेत हुन्। नारायणगढ मुगलिन सडक खण्डका 3 पुल सञ्चालनमा आएका छन्। रिग्दी, खोर र भोर्ले खोलामा निर्माण सम्पन्न भएका पुल आजदेखि सञ्चालनमा आएका हुन्। यससँगै तीनवटी पुल भएर गाडी गुड्न थालेको नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले जानकारी दिनुभयो। उनले पुलमा एक तह कालोपत्रे काम गर्न बाँकी रहे पनि गाडी गुड्न थालेको बताए। आचार्यका अनुसार सडक खण्डका 12 पुल सञ्चालनमा आइसकेका छन्। 19 पुल मध्ये पहिलो चरणमा 4 पुल निर्माण भएका हुन्। पहिलो प्याकेजका 15 पुल मध्ये 8वटा पुल निर्माण सम्पन्न भएका छन्। विशेष गरी नारायणगढ मुगलिन सडक खण्डका 3 पुल सञ्चालनमा आएका छन्। चलचित्र बोर्डका अध्यक्ष भुवन केसीले नेपाली चलचित्रमा विदेशी लगानी ल्याउनु पर्ने बताएका छन्। मंगलबार निफ 2024 को बारेमा जानकारी गराउँदै काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली चलचित्रमा विदेशी लगानी ल्याउन सके अझ धेरै रकममा अन्तर्राष्ट्रिय स्तरमा नेपाली चलचित्रहरूले प्रतिस्पर्धा गर्न सक्ने बताए। उनले नेपाली चलचित्रमा विदेशी लगानीको प्रावधान नरहेको भए पनि आफूहरूले अहिले पहल गरिरहेको बताए। चलचित्र निर्माणका लागि आवश्यक सामग्रीहरू ल्याउने वातावरण नरहेको उनको गुनासो रहेको छ। विशेष गरी नेपाली चलचित्रमा विदेशी लगानी ल्याउने पहल भइरहेको छ भन्दै भुवन केसीले बताउनुभयो। U19 विश्वकप प्रतियोगिता सुरु हुनअघि वेस्ट इन्डिजसँग हिजो भएको खेल अभ्यास वर्षाले अवरुद्ध भएको छ। U19 विश्वकपको तयारी गरिरहेको नेपाली U19 cricket टोलीले टस जितेर पहिलो फिल्डिङ गर्ने निर्णय गरेको थियो। नवौं ओभरमा वर्षाले खेल रोकिनु अघि वेस्ट इन्डिजले 8 ओभर 3 बल खेलेर 1 विकेट गुमाएर 33 रन बनाएको थियो। अलराउन्डर गुलसन झाले विकेट लिएका थिए। यसअघि नेपालले शनिबार स्कटल्यान्डसँगको अभ्यास खेल जितेको थियो भने त्यसअघि नेपाली टोलीले नामिबियासँग खेलेको अभ्यास खेल पनि जितेको थियो। सरकारले घर जग्गा कारोबार बढाउने भन्दै विभिन्न नीतिगत व्यवस्थामा संशोधन गरे पनि उसैको तथ्याङ्कले भने कारोबारमा सुधार भएको देखाउँदैन। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कले चालु आर्थिक वर्ष पुस मसान्तसम्ममा जग्गा कारोबारमा केही सुधार देखिए पनि कारोबारबाट सरकारलाई प्राप्त हुने राजस्वमा भने खासै सुधार नभएको देखाउँछ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कुल 2,28,000 लिखित पारित भएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। गत आर्थिक वर्ष 2079-80 को सोही अवधिमा 1,90,000 लिखित पारित भएको थियो। यसपालि यसमा केही सुधार देखिएको हो। लिखित पारितमा वृद्धि देखिए पनि जग्गा कारोबारबाट सङ्कलन हुने मालपोत करमा खासै सुधार नभएको तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक पुससम्ममा जग्गा कारोबारबाट प्राप्त हुने राजस्व करिब 5.5 करोड रुपियाँले मात्रै वृद्धि भएको छ। विशेष गरी जग्गा कारोबार पनि बढेको छ भने राजस्व भने बढेको छैन। दर्शक महानुभावहरू, अघिल्लो रात काठमाडौँमा सँगै बसेर 2 असोजमा छोरा साजनलाई मकाउका लागि विदा गरेका श्रीमान गुरुङ त्यति बेलामा पुच्छाँगाबाट खसे जस्तो भए जब फेसबुकमा छोराको फोटो देखे। मकाउ जान्छु भनेपछि हार्न नसकेका उनी कार्तिकमा छोरालाई रुसी सैन्य पोसाकमा देखेका थिए। गुरुङ लमजुङको दुधपोखरी गाउँपालिका 1मा निर्वाचित वडा सदस्य हुन्। उनले पछिल्लो समय नेपाली युवाहरू रुस पुगेर त्यहाँ भर्ती भइरहेको र उनीहरू फर्किन नसकेको खबर सुनिरहेका थिए। तर कृषि क्षेत्रमा राम्रो अवसर आएको छ भनेर मकाउ उडेका छोरा रुस पुग्ला भनेर कल्पना गरेका थिएनन्। उनी त मकाउ पठाउन पनि तयार थिएनन्। मैले त बाउआमा र परिवारको साथमा गाउँमै बसेर केही गर भनेको थिएँ, उनले हामीसँग भने। कसै गरी नमानेपछि म आफै काठमाडौँ पुगेँ। बाउ छोरा बस्यौँ, भविष्यबारेमा धेरै कुराकानी गर्यौँ। 12 कक्षा पास गरेको राजनीतिमा समेत चासो राख्ने छोराले बुझेरै गयो होला भन्ने लागेको थियो। तर एक महिनापछि सामाजिक सञ्जाल फेसबुकमा छोरालाई फौजी ड्रेसमा देखे गुरुङ भन्छन्, उसले मकाउ भनेर ढाँटेर पो गएछ। फौजी पोसाकमा छोराको फोटो फेसबुकमा देखेपछि उनले म्यासेन्जरमा कल गरे। मकाउ जान्छु भनेर किन उता गएको भनेर प्रश्न गर्नुभन्दा जसरी हुन्छ त्यहाँबाट फर्केर आइज, जे गरे पनि यहीँ।
गरौँला खाउँला भनेर सम्झाए। उनले पहिले पनि छोरा साजनलाई मलेसियाबाट फर्काएका थिए। मलेसियामा काममा दुःख छ भनेपछि जे पर्छ आइज भनेर फर्काएका बुवाले आग्रह गरेपछि साजन रुसबाट भागेर आउन पनि खोजेका थिए। एकपटक भागेर आउन त बाबु भनेको थिएँ, ऊ पनि भागेकै हो, तर उतिबेरी समातेर लगिहाल्यो, त्यहीँबाट आउने दिएन। श्रीमानले छोरालाई फर्काउन खोजेको घटना बारेमा सुनाए। यहाँ पछिपछि निस्कन सम्भवै रहेनछ बा भन्थ्यो, निस्किन चान्सै रहेनछ। छोरा साजनको मृत्यु भएको खबर सुनेपछि श्रीमान गुरुङलाई ठूलो चोट परेको छ। रुसी फौजीमा रहेका लमजुङ भोडेटारका एकजना साजनको मृत्यु भएको खबर 3 दिन अगाडि दिएका थिए। जर्मनी रहेका कान्छो छोराले पनि पक्का गरेपछि श्रीमानको परिवारले क्रियाकर्म गरेको छ। गुरुङ संस्कार अनुसार 3 दिन क्रियाकर्म गर्ने भए पनि उनको परिवारले एक दिनमै टुङ्गायो। साजनको मृत्यु भएको विश्वास नै नलागेको उनका बुवा बताउँछन्। सरकारी निकायले पनि खबर गरेको छैन। छोरो मरेको खबर आए पनि यकिन भएको छैन। न दूतावासले भनेको छ न विभागले। उनले भने अझै पनि जिउँदैछ भन्ने लागिरहेको छ। अब वैदेशिक रोजगार विभागमा जान्छु, पर्यो भने एम्बेसीमा पनि जानै पर्ला भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, अहिले उनको मृत्युको खबर सुनेपछि परिवार विक्षिप्त भएको छ। नेकपा माओवादी केन्द्रले पार्टीको विधान अधिवेशनसम्म प्रदेश इन्चार्जहरूको जिम्मेवारी यथावत राख्ने भएको छ। पार्टीको स्थायी समिति बैठकले फागुन पहिलो साताका लागि तोकिएको विधान अधिवेशनसम्म हाल प्रदेशको जिम्मेवारी तोकिएका नेताहरूलाई सोही क्षेत्रमा रहेर काम गर्न निर्देशन दिएको हो। माओवादी केन्द्रमा वर्षमान पुनलाई विशेष प्रदेश, चक्रमणि खनाललाई कोशी, लीलामणि पोखरेललाई मधेस, जनार्दन शर्मालाई बागमती, देवेन्द्र पौडेललाई गण्डकी, हितमान साकेलाई लुम्बिनी, मातृका यादवलाई कर्णाली, डेलाराम आचार्यलाई सुदूरपश्चिम, गिरिराजमणि पोखरेललाई उपत्यका सम्पर्क समन्वय र राम कार्कीलाई प्रवास प्रदेशको इन्चार्जको जिम्मेवारीमा छन्। विशेष गरी माओवादीले विधान अधिवेशनसम्म प्रदेश इन्चार्ज नफेर्ने भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले जनतामा निराशा बाँड्ने काम रोकिनुपर्ने बताएका छन्। गृह जिल्ला रोल्पाको माडीचौर रङ्गशालामा आयोजित एक कार्यक्रममा बोल्दै पुनले निराशा बाँडेर मुलुकको विकास र समृद्धि नहुने बताएका छन्। नकारात्मकता र निराशा बाँड्नेहरूको समाज बदल्न र मुलुकको नेतृत्व गर्न नसक्ने उनीहरूको भनाइरहेको छ। पुनले पछिल्लो समय मुलुकमा धेरै राम्रा कामहरू पनि भएको भन्दै नकारात्मकताका हावी भएका कारण सकारात्मक कामहरूले कम चर्चा पाएको उल्लेख गरेका छन्। समाजमा निराशा बाँड्ने र नकारात्मकता फैलाउने कामहरू हुन थालेका छन्। पुनले भने संसारमा निराशा बाँड्नेहरूले कहिले पनि नेतृत्व गर्न सकेका छैनन् र उनीहरूले समाजका लागि सम्झन लायक योगदान पनि दिन सकेको उदाहरण पनि छैन भन्दै उहाँले बताउनुभयो। पुनले नेपाल सूचना प्रविधि र यातायातको विकासमा संसारका विकसित मुलुकहरूकै दाँजोमा रहे पनि शिक्षा, स्वास्थ्य र अन्य भौतिक पूर्वाधारमा केही पछि रहेको भन्दै सबै मिलेर मुलुक निर्माण गर्नुपर्ने औँल्याए। भारतीय कृषि उपजलाई भन्सार रहित प्रवेश दिन नसक्ने नेपालको अडान रहेको छ। नेपाल र भारतबीच वाणिज्य सन्धि संशोधन प्रक्रिया पुनः थाल्न सहमति भएको छ। हालै काठमाडौँमा भएको दुई देशको व्यापार, पारवाहन र सहकारी सम्बन्धी भारत नेपाल अन्तर सरकारी उपसमिति IGPAC बैठकमा सहमति भएको नेपाली पक्षको नेतृत्व गरेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीले हामीलाई जानकारी दिनुभयो। सन् 2018मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा दुवै देशका प्रधानमन्त्रीले सम्बन्धित अधिकारीलाई यो सन्धि संशोधन पहल थाल्न निर्देशन दिएका थिए। त्यसपछि अप्रिल 2018मा बसेको दुई देशको अन्तर सरकारी समिति बैठकमा वाणिज्यको विस्तृत समीक्षा गर्दै सन्धिमा परिमार्जन गर्ने सहमति भएको थियो। 3 महिनाभित्रमा उक्त काम गर्ने सम्पन्न गर्ने सहमति त्यसबेला भएको थियो। त्यसपछि दुई देशका अधिकारी सम्मिलित संयुक्त प्राविधिक समिति बैठक 3 चरणमा बसे पनि मुद्दाहरूमा सहमति हुन सकेको थिएन। तर त्यही बेलामा नेपाल र भारतका सम्बन्धमा दरार आएपछि प्राविधिक समिति बैठक पनि बस्न सकेको थिएन। यद्यपि भारतीय कृषि उपजलाई भन्सार रहित प्रवेश दिन नसक्ने नेपालले अडान कायमै राखेको छ। चिसो बढेपछि सुनसरी स्थित इटहरी उपमहानगरपालिकाले 3 दिन विद्यालय बन्द गर्ने भएको छ। उपमहानगरपालिकाले मंगलबार सूचना जारी गर्दै अत्याधिक चिसो बढेको र शीतलहर सुरु भएको जनाएको छ। जाडोका कारण पठन पाठन प्रभावित भएको हुँदा 5 माघसम्म बिदा दिने गरी इटहरी उपमहानगरपालिकाले जनाएको छ। शीतलहरका कारणले रोकिएको पठन पाठन वर्षे बिदामा मिलान गर्ने गरी सूचनामा उल्लेख गरिएको छ। सामुदायिक धार्मिक बाल विकास केन्द्रहरूमा बिदा हुने उपमहानगरले जनाएको छ। आईसीसी U19 विश्वकप आगामी शुक्रबारदेखि दक्षिण अफ्रिकामा सुरु हुँदैछ। 16 टिमले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा नेपाल समूह डीमा छ। सन् 2016 पछि पहिलो पटक U19 विश्वकप खेल्न लागेको नेपालले समूहमा अफगानिस्तान, पाकिस्तान र न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। विश्वकप अघि आईसीसीले 16वटै टिमका कप्तानसँग कुराकानी गरेको छ, जसमा नेपालका कप्तान देव खनालले नेपालमा क्रिकेट क्रेज बढी भएको भन्दै नेपाली समर्थकको प्रशंसा गरेका छन्। नेपालमा क्रिकेटको क्रेज बारेमा सबैलाई थाहा छ। हामीसँग नेपालमा ठूलो फ्यानबेस छ र उनीहरूको अथवा उहाँहरूको कारणले गर्दा हामीहरू सधैँ उत्प्रेरित हुन्छौँ। क्रिकेट क्रेज बेजोड छ। हामी खेलाडीको रूपमा जितेर खुसी हुन चाहन्छौँ भन्दै उनले आईसीसीसँग भनेका छन्।
त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले ट्रान्सक्रिप्ट लगायत सेवा अनलाइनबाटै दिने व्यवस्था गर्ने भएको छ। त्रिवी केन्द्रीय परीक्षा सञ्चालक समितिको मंगलबारको बैठकको परीक्षा नियन्त्रण कार्यालय बल्खु र क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयहरूबाट दिने सेवा यही माघ 15 गतेदेखि अनलाइनबाट दिने व्यवस्था मिलाउने निर्णय गरिएको हो। ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, पुनर्योग प्रतिलिपि जस्ता सेवाहरू अनलाइनबाटै लिन सकिने कार्यालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसबारेमा विस्तृत जानकारी माघ 10 गते www.tuexam.edu.np मा प्रविष्ट गरिने कार्यालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्न राष्ट्र जगाउनु पर्नेमा जोड दिएका छन्। ललितपुर च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा नयाँ केन्द्रीय सदस्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउँदै अध्यक्ष ओलीले नेपाली समाज, राजनीति, अर्थतन्त्र, संस्कृति हरेक क्षेत्रमा आक्रमण भइरहेको बताउँदै सद्भाव र एकता जरुरी रहेको बताए। उनले मुलुकको विकासका लागि सबै राजनैतिक दल एकजुट हुनुपर्नेमा समेत जोड दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकट धनाढ्य गौतम अडानीको अदानी ग्रुपका प्रतिनिधि नेपाल आएका छन्। भारतका ठूला पूर्वाधारमा लगानी गर्दै आएको यो समूह नेपालमा लगानीको चाहना राख्दै पुनः काठमाडौँ आएको हो। काठमाडौँमा हिजो मंगलबार अदानी ग्रुपका प्रतिनिधिले विनोद चौधरी सहित आइएमएस ग्रुपका दीपक मल्होत्रासँग समेत छलफल गरेको उच्च स्रोतले बताएको छ। दर्शक महानुभावहरू, मोदी निकट अदानी ग्रुपका प्रतिनिधि फेरि काठमाडौँ आएका छन् भने निजगढ विमानस्थल निर्माणमा लगानी गर्न समेत छलफल भएको बताइएको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। मात्र 10 सेकेन्डको अङ्कमालले कयौं बिरामी कसरी हटाउँछ त? अहिले हामी जस्तो खालको जिन्दगी बाँचिरहेका छौँ, यसमा सबैभन्दा धेरै मानसिक स्वास्थ्य प्रभावित भइरहेको छ। तनावमा हुँदा मान्छेले आफूलाई चिन्तामा यति डुबाउँछ कि कोही कोही त डिप्रेसनकै शिकार हुन्छन्। यस्तो समस्यासँग जुधिरहेको व्यक्तिका लागि उनको पार्टनरले बेस्ट थेरापिस्ट काम गर्न सक्छ भन्ने कुरा तपाईँलाई थाहा छ? सुन्दा अचम्म लागे पनि यो वास्तविकता हो। कयौं अनुसन्धानहरूले यो कुरालाई पुष्टि पनि गरिसकेका छन्। पार्टनरको साथले हामीलाई कयौं खालका रोगबाट बचाउन सक्छ। यति मात्र होइन, मानसिक स्वास्थ्य सुधार्न पनि उपयोगी हुन्छ पार्टनरको साथ। तर यसका लागि कुराकानी गर्न भने जरुरी छ। पार्टनरसँग कुराकानी गर्नु र आफ्नो चिन्ता सेयर गर्नु भनेको थेरापी जस्तै हो। दर्शक महानुभावहरू, म्याजिकल टोनिक हो पार्टनरको साथ। पार्टनरको साथले जादुगरी जस्तो काम गर्ने रिलेसनसिप काउन्सिलरहरू बताउँछन्। कुराकानीले जिन्दगीलाई बिन्दास र स्वार्थवर्धक बनाउँछ। यसरी आफ्नो पार्टनरसँग हाम्रो भावनात्मक र शारीरिक कनेक्सन टोनिक जस्तै गरी काम गर्छ। साथले हामीलाई भावनात्मक रूपमा सुरक्षा दिन्छ। एक अर्काको हात समात्ने, मायाले हेर्ने र I love you भन्ने जस्ता अभिव्यक्तिले केही सेकेन्डका लागि भए पनि सबै तनाव भाग्छ। तपाईँ विवाहित हुनुहुन्छ या रिलेसनसिपमा हुनुहुन्छ भने पार्टनरको साथले जिन्दगीमा अहम भूमिका निर्वाह गर्छ। यो हाम्रो मानसिक स्वास्थ्यका लागि निकै जरुरी छ। त्यसैगरी कुरा सुन्ने, मलाई समय नै दिएन, बसेर कुराकानी गरेन भनेर प्राय महिलाहरूले गुनासो गरिरहेका हुन्छन्। विवाहित युवतीका लागि सबै चिन्ताका कारण बन्छन्। यसले सम्बन्धमा पनि नकारात्मक असर पुर्याउँछ। हरेक सम्बन्धले समय माग्छ, यो कुरा त हामी सबैलाई थाहा छ। आफ्नो मनमा भएको कुरा अर्कालाई बुझाउने बताउने तरिका वार्तालाप नै हो। अधिकांश महिलाहरू इमोसनल हुन्छन्। पार्टनरसँग घुमफिर भन्दा पनि खुलेर कुरा गर्ने अवसर मन पराउँछन्। त्यसैगरी एन्टिबायोटिक्स हो आपसी प्रेम। ब्रेन बिहेभियर एन्ड इम्युनिटी नामक हेल्थ जर्नलमा छापिएको रिपोर्टका अनुसार पार्टनरसँग भावनात्मक र शारीरिक निकटता कयौं रोगको रामबाण हो। पार्टनरसँगको प्रेमपूर्ण सम्बन्धले शरीरमा ह्याप्पी हर्मोनलाई बढाउँछ भने तनाव बढाउने कर्टिसोल हर्मोनलाई भगाउँछ। यसबाट रोगसँग लड्ने शरीरको क्षमता बढ्छ। मुटु सम्बन्धी समस्याले पनि सताउँदैन। जब मान्छे खुसी रहन थाल्छ उसको मानसिक स्वास्थ्य बलियो हुँदै जान्छ। दिनमा 10 सेकेन्ड मात्रै पार्टनरले अङ्गालो मार्दा इम्युनिटी बढ्छ भनेर एउटा अनुसन्धानमा दावी गरिएको छ। दम्पतिबीच सकारात्मक सम्बन्धले घाउ छिटै निको बनाउन समेत मद्दत गर्ने बताइएको छ। दर्शक महानुभावहरू, ओहियो टेस्ट युनिभर्सिटी मेडिकल सेन्टरको अनुसन्धानका अनुसार जो दम्पति एकअर्कासँग खुसी रहन्छन् र प्रेमिल कुराकानी गर्छन् उनीहरूको शरीरमा लागेको घाउ अरूको दाँजोमा छिटै भरिन्छ। पार्टनरको हात समातेर सुत्दा शरीरमा गर्मी पैदा हुन्छ। यसले गर्दा रक्त सञ्चार राम्रो हुन्छ। मान्छेको थकान र तनाव दुवै टाढा त भाग्छन् नै, उमेर पनि बढ्छ। युएसए नेसनल हेल्थ इन्टरभ्यू सर्वेका अनुसार हाँसीखुसी वैवाहिक जीवन बिताइरहेका दम्पति सिंगलको तुलनामा 58% बढी बाँच्छन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।